एकदम राम्रो छ हैन। मलाई चाहिँ सबैजनाको एक्टिङ, स्टोरी एकदम राम्रो लाग्यो। अब साँच्चै भन्नुपर्दा रुँदा रुँदा आँसु पुछ्दा पुछ्दा हैन एकदमै अब के भन्ने।
म्याम, अगाडि आइदिनुहोस् न, सँगै वाइफ हुनुहुन्छ,
अब उहाँ हजुर मेरो वाइफ हो, अनि एकदम मुभी राम्रो छ, एक्टिङ एकदम राम्रो छ। अब यसै गरी नै नेपाली मुभीहरू अझै राम्रो राम्रो बन्दै गयो भने सायद सबै हाउसफुल जानेछन्। यो सबैजनाले हेर्नुपर्छ भन्ने मलाई लागेको मुभी हो मलाई चाहिँ।
त्यो त हजुर त भक्तारै हुनुहुन्छ होइन, के कुरा सम्झिनु भयो? धेरै कुरा रिलेट गरेछ हजुरलाई।
आमा।
आमा सम्झिनु भयो, के भन्न चाहनुहुन्छ यति बेला उहाँले हेरिराख्नु भएको छ भने?
धेरै सम्झेको छु भन्न चाहन्छु।
आमाबाट टाढा हुनुहुन्छ।
होइन, आमा घरमै हुनुहुन्छ। त्यही।
गाह्रो भयो है।
जस्तो चलचित्रमा चाहिँ अब सासु आमाको प्रेमलाई पनि देखाइएको छ, तपाईँ एउटा म्यारिड पनि हुनुहुन्छ होइन, आमा र सासु आमा बिचको सम्बन्धलाई चाहिँ तपाईँले कसरी ब्यालेन्स गर्नुहुन्छ?
अब सासु आमा पनि अब आफ्नै आमा जत्तिकै हो। सासु आमा नभएको भए होइन, मैले पनि मेरो हस्बेन्ड हुने थिएन नि त। सासु आमा भएर त मैले मेरो हस्बेन्ड पाएँ। त्यही हो।
आबाट आमा नहेर्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
यदि यो फिल्म कसैले छुट्याउनु भएको छ भने I think it will be one of the mistakes. किन नेपाली मुभीलाई जतिजनाले माया गर्नुहुन्छ उहाँहरू विशेष गरी सबैजनाको लागि चाहिँ यो मुभी हेर्नै पर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
सुनेर जतिको होइन, जतिको प्रचार प्रसार भइरहेछ, जतिको राम्रो भनेर आइरहेको छ सोसियल मिडियामा, त्यतिको राम्रो पाउनुभयो कि पाउनु भएन फिल्म?
मलाई त्योभन्दा राम्रो लाग्यो, साँच्चीकै भन्नुपर्दा त्योभन्दा राम्रो लाग्यो। किनभने अब हो एउटा सोसियल मिडिया प्लेटफर्मले गर्दाखेरि चाहिँ म पनि एउटा हुन्छ नि कस्तो रहेछ हेरौँ न भनेर चाहिँ आएको हो। तर यहाँ आइसके पछाडि अब हुन्छ नि कुनै कुनै मुभी तलमाथि भइरहेको छ, कतिखेर बोर हुन्छ, कतिखेर अलिकति खुसी हुन्छ। हरेक इच एन्ड एभ्री मोमेन्टमा चाहिँ यो मुभीले चाहिँ हुन्छ नि होल्ड गरिरहेको छ क्या, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई।
Thank you.
Thank you.
Thank you. यहाँ
हस्, thank you.
आइदिनु न यता, पुरै रिभ्यू दिनुहोस् न है, कस्तो लाग्यो हजुरलाई फिल्म?
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो। आमाको एक्टिङ एकदम राम्रो। पहिला जुन टाइममा पल्सा उता जान लाग्नु भएको थियो नि, त्यो टाइममा चाहिँ एकदमै धेरै इमोसनल भएर रोएँ म चाहिँ, किनभने म पनि बाहिर बसेर आएको 4 वर्षमा अहिले, अनि छुट्टीमा आएको, फेरि जानुपर्छ भने त्यही मोमेन्ट याद आयो कि कसरी छोडेर जाने होला भनेर।
रुनुभयो।
तपाईँ बाहिर जाँदै हुनुहुन्छ?
गएर आएको, फेरि जाने, अहिले चाहिँ छुट्टीमा आएको म। अनि
अडियन्सलाई के भन्न चाहनुहुन्छ आबाट आमाको बारेमा?
एकदम राम्रो छ मुभी, हेर्न आइदिनु होला सबैजना भन्न चाहन्छु। एकदम राम्रो।
Thank you.
Thank you.
छोटो छोटो गरेर धेरै कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो
एकदमै राम्रो छ फिल्म, सम्पूर्ण परिवारलाई धन्यवाद छ फिल्म टिममा।
भाइ पनि रुनु भयो जस्तो।
छैन त्यति त केही छैन, एकदम रियल फिल्मै छु।
यो फिल्म? फिल्म हेरिसके पछाडि आमाको माया चाहिँ कतिको लागेर आयो?
आमाको माया एकदमै, आमा त माया संसारै हो, आमा त सबै सम्पूर्ण कुरा हो आमा त। अनि एकदमै राम्रो छ फिल्म, सम्पूर्ण टिमलाई धन्यवाद, बधाई छ।
Thank you.
Thank you. फिल्मका तीन होनहार कलाकार श्री राम र कृष्ण हुनुहुन्छ। आज हामी चलचित्रको चौथौँ दिनमा छौँ। कस्तो फिडब्याक पाइरहनु भएको छ यता साइप्रेस सरबाट जाउँ।
शानदार। मेरो लागि मैले अस्ति पनि भने यो नौलो हो अनुभव। जति जति दिन पुरानो हुँदै गयो त्यो त्यति त्यति मजा आइरहेछ क्या। त्यो दुःख गरेको चाहिँ बिर्सिरहेछ, त्यो प्रतिफल खाने बेला भयो होला। अनि त्यो गोडमेल गरेको, पानी हालेको होइन, बिरुवा कुरेको, त्यो चाहिँ अब बिर्सिएँ। अब चाहिँ त्यो फल खाने बेला भएर होला। एकदमै मिठासपूर्ण अनुभव छ। भावुक पनि बनायो हामीलाई। हामी आफै पनि हामीले मुभी हेरेको चारचोटि भयो होला, क्लाइमेक्स हेर्दा म आज फेरि आज पनि भावुक भएँ भने पछाडि शब्दमा बयान गर्न सकिँदैन, त्यस्तो रमाइलो आनन्द खुसी मिलिरहेछ।
सिमरनजीलाई कस्तो फिल भइरहेछ चौथो दिनसम्म आइपुग्दा?
एकदम खुसी लागिरहेछ, यति धेरै माया पाइरहेको छौँ। अनि अल भिजिट जाँदाखेरि अँगालो मारेर रोइराख्नु भएको छ अडियन्सहरू, यो सब देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र हामीले जे स्टोरीमा बोल्न खोजेको सायद चाहिँ हाम्रो अडियन्सहरूले चाहिँ कनेक्ट गर्नुभयो भन्ने लागिरहेछ अनि एकदमै एकदमै खुसी लागिरहेछ।
पलजी, कस्तो छ फिलिङ्स आजको तपाईँको?
एकदम थ्याङ्कफुल छौँ हामी चाहिँ सबै दर्शकहरूलाई चाहिँ हामी धन्यवाद हुन्छ नि दिन हामी जति भने पनि के भन्छ अरे कमी हुन्छ होइन। त्यसको लागि चाहिँ एकदमै हामी खुसी छौँ, सबै ह्याप्पी छौँ। सम्पूर्ण टिम, हामी मात्रै होइन, मेरो टेक्निसियन टिम पनि खुसी छौँ। मेरो क्यामेराम्यान नवराज उप्रेतीले पनि बिहान मेसेज गर्नुभएको थियो मलाई, मेरो तर्फबाट पनि धन्यवाद भनिदिनु भन्नुभएको थियो। सो नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमबाट पनि धन्यवाद छ तपाईँहरूलाई। अनि मेकअप आर्टिस्ट र हेयर स्टाइलिस्टबाट पनि धन्यवाद छ सबैलाई भन्न चाहन्छु, स्पोर्ट बोयदेखि सबैलाई।
Okay हजुर, अस्ति हामी अष्टनारायण भिजिट गर्नु पनि पाएको थियौँ होइन, पल शाह हाई हाई भन्दै आउनु भएको थियो, कति खुसी लाग्दो रहेछ त्यो भन्दाखेरि चाहिँ।
त्यो सफल भइयो जस्तो लाग्छ त्यो कामलाई, त्यो आफ्नो क्यारेक्टरलाई चाहिँ। र हामीले उहाँले भने जस्तै हामीले चाहिँ बिरुवा उमारेका थियौँ, हामीले चाहिँ रुख ठुलो बनायौँ र फल को आस्था गरेन हामी, तर त्यो फल राम्रो पाक्दाखेरि, राम्रो फल्दाखेरि चाहिँ खुसी लाग्छ नै अभियसली किसानलाई।
हजुर,
सो खुसी लाग्यो मलाई चाहिँ, अनि त्यसको लागि पनि धन्यवाद छ यो मायाको लागि।
हजुर हजुर, त्यही त यति बेला हामीले सामाजिक सञ्जाल हेर्ने हो भने टिकटकतिर चाहिँ हाम्रो आबाट आमाको धेरै क्लिप्सहरू चाहिँ आइरहेको छ होइन। के भन्न चाहन्छ अडियन्सलाई? यो अलिकति खल्लो पनि भइरहेछ क्या हामीलाई कति ठाउँमा होइन, नहेरेको कुरा नि हेरिरहेको छौँ हलमा नआइकन। के भन्न चाहनुहुन्छ अडियन्सलाई यति बेला?
सबैलाई रिक्वेस्ट छ, दुई हात जोडेर चाहिँ आग्रह गर्न चाहन्छु हामी सबैजना, सस्पेन्स खुल्ने पार्टहरू चाहिँ नहालिदिनु होला। तपाईँलाई थाहा छ कहाँनिर सस्पेन्स खुल्छ, नहाल्नुहोस् भन्दैन हामी, हाल्नुहोस्, तर 10 सेकेन्ड 5 सेकेन्डको हालिदिनुहोस् होइन। तपाईँले चाहिँ एउटा स्टोरी राख्न सक्नुहुन्छ, तर जहाँनिर सस्पेन्स खुल्छ, जहाँनिर चाहिँ ल अब यो चाहिँ ल है टर्न एन्ड ट्विस्ट खुल्छ, त्यो चिजहरू चाहिँ नहालिदिनु होला भन्न चाहन्छु। यो मेरो हम्बल रिक्वेस्ट रहेछ।
हजुर, साइग्रेसीको अनुभव कस्तो हुँदैछ अहिले हल भिजिटमा कुदिराख्नु भएको छ होइन? अब तपाईँलाई यो फर्स्ट फिल्म पनि हो, डेब्यू पनि हो, कस्तो हुँदो रहेछ अनुभव चाहिँ हल भिजिटको दौरान अहिले यति बेला सम्झिनु भएको पल चाहिँ के छ?
अनेस्टली भन्नुपर्दाखेरि मेरो यो 107 प्रोग्रामहरू संसारभरि भए, त्यहाँ चाहिँ म जहिले पनि मलाई अडियन्सले कुरेर बस्नुहुन्छ। अनि म जाँदाखेरि मेरो इभेन्ट स्टार्ट भएको 2 घन्टापछि म जान्छु, किन अगाडि ओपनिङ एक्ट हुन्छ। तर यो मात्रै यस्तो बेला हो, अहिले हामी 8-10 वटामा गयो होला, हामी चाहिँ अडियन्स कुरेर बसिरहेको छौँ। सो दर्शक साँच्चै भगवान् हो नि त होइन, भगवान्को दर्शन गर्न हामी कुरिरहेको हो। त्यो मानेमा चाहिँ मलाई कस्तो अर्कै अनुभूति भएको छ कि पहिला मैले जुन पर्फर्म गर्थेँ स्टेजमा आएर, त्यो पर्फर्म र अहिले म चाहिँ रियल हलमा ग्राउन्डमा आएर उहाँहरूलाई भेटेर त्यो फिडब्याक दिँदाखेरि एकदम कम्प्लिटली डिफ्रेन्ट एक्सपिरियन्स भइरहेछ। र उहाँहरू भावुक भएको देख्दाखेरि, मेरो प्रोग्राममा भावुक हुनुहुन्थ्यो तर स्टेजदेखि त्यसको दूरी तय हुँदैन थियो। तर यहाँ चाहिँ हलबाट जब रुँदै रुँदै उठेर आउनुहुन्छ, हामी ढोकामा हुन्छौँ नि त, त्यो टाइममा आएर गम्म अँगालो हाल्दाखेरि होइन, पलजीलाई चाहिँ यही छोरा हो भनेर चाहिँ त्यो सुमसुमाउँदाखेरि चाहिँ जीवन्त क्यारेक्टर नै पर्दाबाट निस्केको, श्री राधा होइन, कतै कतै राम पनि होइन, त्यो कुराहरू चाहिँ रियल लाइफमै बाँचिरहेको जस्तो अनुभव। रङ्गकर्म चाहिँ एकदम धेरै डिफ्रेन्ट हुँदो रहेछ, मजा आइरहेछ।
त्यही त यो हजुरको डेब्यू मुभी भएको हुनाले चाहिँ होइन, कतिजनाले चाहिँ साइग्रेसले एकदम राम्रो गर्यो है, फर्स्ट डेब्यूमा नै एकदम सक्सेसफुल भएको छ नै भनेर भन्नुभएको छ, तपाईँलाई चाहिँ कतिको फिल भएको छ त्यो?
हो त्यस्तो भनेको छ।
हो नि, हो नि, कमेन्ट हेरेरै भने मैले।
Thank you.
होइन हो नै।
यसको श्रेय चाहिँ हाम्रो टिमलाई नै जान्छ, किनभने म भित्र के छ भन्ने कुरा मैले सायद नसोचिरहेको हुनसक्छ। मेरो कथा वाचन, कथा लेखन, कथाकार भएको भूमिका सबैले मन पराउनु भएको त्यो सब सर्वविदित छ, तर ममा कलाकारिता पनि छ भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ मलाई सेटमा सिकाउनु भयो, डिरेक्टर साहबले निकाल्नु भयो, त्यसको श्रेय चाहिँ उहाँहरूलाई जान्छ र पस्किदिनु भयो। खुसी भयो, खुसी भएँ म, राम्रो लाग्यो, राम्रो भएछ मेरो।
अब अपकमिङ मुभीहरू गर्दै हुनुहुन्छ कि छैन कि के गर्दै हुनुहुन्छ होइन? हाम्रो सोच पनि छ कि एउटा अडियन्सको क्वेसन पनि छ कि भन्न चाहनुहुन्छ?
कसैले तपाईँलाई अमृत दियो भने तपाईँ पिउनुहुन्छ पिउनुहुन्न होइन? चलचित्रमा मैले पहिलो गाँसमै चाहिँ मिठो भोजन पाएँ, मलाई त्यो अमृत तुल्य भयो। अब दोस्रो पाएँ भने त म अझ लालायत भइहाल्छु। राम्रो अभिनय मैले गर्न सक्ने चलचित्र मैले पाएँ भने म अवश्य गर्छु।
ओके, सिमरनजीको पनि थोरै सुनौँ न है, अलिकति कस्तो रह्यो अनुभव? अहिले हल भिजिटमा हुनुहुन्छ होइन, अडियन्सको माया पाइराख्नु भएको छ, पक्कै पनि होस्टेल 3 पछाडि तपाईँलाई पनि एकदमै राम्रो भइरहेको छ, यो बोन्डिङ पनि राम्रो भएको छ, आबाट आमा पनि राम्रो भएको छ, अडियन्सलाई कसरी धन्यवाद दिन चाहनुहुन्छ यति बेला?
फर्स्ट अफ अल त सबैजनालाई नै एकदमै धेरै thank you भन्न चाहन्छु। कहाँ जुम्ला हुम्लादेखि हाम्रो फिल्म हेर्न आइराख्नु भएको छ। धनगढीको पनि हेरेको थिएँ, गाडी चढेर पुरै गाडी बुक गरेर हाम्रो फिल्म हेर्न आउनुभएको थियो। यो सब देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ होइन। हामीले चाहिँ गर्न खोजेको, हामीले देखाउन खोजेको कहानीलाई चाहिँ अडियन्सले माया गरिदिइराख्नु भएको छ अनि पात्रलाई पनि माया गरिदिइराख्नु भएको छ। त्यो सबै कुराहरू हेर्दा पल्जीलाई आमाहरूले मेरो बाबु इलै इलो भयो भनेर रुनुभएको देखेँ, मसँग अँगालो मारेर रुनुभयो। सब कुराहरू देख्दाखेरि चाहिँ हाम्रो अडियन्सहरू हामीसँग कति धेरै नजिक हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर थाहा पाइरहेको छु। सो एकदमै खुसी, ग्रेटफुल।